नमस्ते यहाँहरू सम्पूर्णमा। आजको भिडियोमा तपाईहरुले टाइटल हेरेर बुझिसक्नुभयो होला, बडी मास इन्डेक्स सम्बन्धी रहेको छ। आजको भिडियोमा तपाईहरुलाई मैले बडी मास इन्डेक्स बारेमा चाहिँ जानकारी गराउनेछु। बडी मास इन्डेक्स भनेको के हो, कसरी निकाल्ने र यसको महत्त्वको बारेमा चाहिँ हामीले यो भिडियोमा विशेष गरी त्यो फेरि फेरिमा रहेर कुरा गर्नेछौँ। बडी मास इन्डेक्स, शरीरको उचाइ र तौलको अनुपात बीएमआई भनेको के हो, बीएमआई कसरी निकाल्ने र स्वस्थ व्यक्तिको बीएमआई को सामान्य सूचक कति हो र बीएमआई को नतिजाको वर्गीकरणलाई हामीले कसरी हेर्न सकिन्छ त भन्ने लगायतका कुराहरूमा चाहिँ यो भिडियोमा जानकारी गराउनेछु। अब शरीरको उचाइ र तौलको अनुपात बीएमआई भनेको मानिसको उचाइ अनुसार तौल छ छैन भनेर जाँच्ने एउटा पोषणको सूचक हो। एउटा यो यस्तो टुल हो जसको माध्यमबाट चाहिँ हामीले हाम्रो शरीरको बोसोको अवस्था, दुब्लोपना वा मोटोपना लगायतको अवस्थालाई मूल्याङ्कन गर्न सकिन्छ। बीएमआई निकाल्ने तरिका यो एउटा सूत्र छ, युनिभर्सल बीएमआई निकाल्ने सजिलो सूत्र, जसमा चाहिँ तौल केजीमा हुनु पर्यो र उचाइ मिटर स्क्वायरमा। तौल केजीलाई चाहिँ मिटर स्क्वायरले डिभाइड गर्दाखेरि जति आउँछ त्यो नै बीएमआई हो। अनि त्यो आएको बीएमआईलाई हामीले चाहिँ बीएमआईको जुन मापन गर्ने इन्डिकेसन छ त्यही अनुसार बीएमआईलाई कति छ त, त्यसको रेन्ज कति हो त्यसमा लिएर हेर्न सकिन्छ। अब तौल सही मापन गर्ने मेसिनमा लिने, नोट डाउन इन केजी, तौललाई चाहिँ किलोग्राममा लिनु पर्यो। अब यहाँ हेर्न सक्नुहुन्छ, यो फोटोमा देखाइएको छ। यसरी स्ट्यान्डिङ तौल लिने, तौल लिइसके पश्चात हाइट लिने। हाइट लिने बेस्ट टेक्निक चाहिँ यो हो, यो फोटोमा देख्न सकिन्छ स्ट्यान्डिङ हाइट। अब यहाँ भनेको छ हाइट लिँदाखेरि यो स्टाडियोमिटरमा सिधा अगाडिपट्टि फर्किनु पर्यो र त्यस्तो बेला स्टाडियोमिटरको यो जुन सतहको छेउको भाग छ यसलाई चाहिँ शरीरको यो पार्टहरूले चाहिँ टच गरेको हुनुपर्छ, जस्तो टाउको पछाडिको भाग, त्यसपछि यो सोल्डर ब्लेड, त्यसपछि बटक र हाम्रो चाहिँ यो हिलले पनि दुवै खुट्टाको पछाडिपट्टिको भागले चाहिँ यो हिलले पनि यो टच भएको हुनु पर्यो। यसरी सिधा उभिएर मान्छेहरू अगाडि हेरेको अवस्थामा चाहिँ हामीले कति छ मेजर गर्ने। यसरी चाहिँ हाइट मेजर गरिसके पश्चात अब हामीले कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि अब उचाइ राम्रोसँग लिने, उचाइ नाप्ने मिटरमा भए जम्मा मिटर नोट गर्ने सजिलो भइसक्यो। यस्तो मिटरमै छ भने फर्मुलाले नै मिटर बनाए भएर सजिलो हुन्छ। यदि चाहिँ उचाइ फिटमा आएमा फिटलाई सेमीमा बदल्ने, सेन्टिमिटरमा लानको लागि सुरुमा फिटलाई इन्चमा बदल्ने र इन्चलाई सेन्टिमिटरमा बदल्ने। अब हाम्रो यो सूत्रले नै अब उचाइको मिटर इन स्क्वायर भने भएर मिटरमा चाहिँ चाहिन्छ निकाल्नको लागि। कतिपय ठाउँमा चाहिँ अब यो स्टाडियोमिटर नभएको अवस्थामा हामीले फिताले नै नाप्ने अथवा नाप्ने चाहिँ स्केल चाहिँ मिटरमा छैन भने त्यस्तो अवस्थामा चाहिँ फिटमा आएकोलाई पनि हामीले कन्भर्ट गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ नोट 1 फिट बराबर 12 इन्च हुन्छ, 1 इन्च बराबर 2.5 सेमी हुन्छ र त्यसरी चाहिँ 2.5 सेमी भइसकेपछि कति छ टोटल इन्च त्यसलाई चाहिँ 2.54 ले गुणन गरिसके पश्चात टोटल सेन्टिमिटरमा आउँछ। त्यस पश्चात सेमीमा पत्ता लागिसकेपछि मिटरमा लानको लागि फेरि 100ले भाग गर्ने र मिटरमा आइसकेपछि मिटरलाई स्क्वायर गर्ने, जति आएछ त्यसलाई स्क्वायर गर्ने अथवा त्यसले त्यसैलाई गुणन गर्दा पनि हुन्छ। बीएमआई क्यालकुलेसनको एउटा इक्जाम्पल तपाईहरुले यो उदाहरण हेरेर पनि थप बुझ्न सकिन्छ। उदाहरणको लागि मैले मानव मेरो वेट 70 केजी छ र मेरो हाइट चाहिँ 1 मिटर 77 सेन्टिमिटर छ, त्यो भनेको 1.77 मिटर हो। अब त्यसलाई मिटर स्क्वायरमा लानु पर्यो, convert into meter square. Meter स्क्वायरमा लाँदाखेरि 3.13 हुन्छ। According to calculation weight divided by height in meter square. फर्मुलालाई नै भनेको छ कि हामीले तौल केजीमा भएको तौल मेरो 70 केजीलाई मिटर स्क्वायरले डिभाइड गर्ने, मेरो 3.13 मिटर स्क्वायर हुन्छ। 1.77 मिटरको स्क्वायर गर्दाखेरि 3.13 हुन्छ। यसले 70 केजीले 3.13लाई 70 केजीलाई 3.13ले डिभाइड गर्दाखेरि 22.36 हुन्छ। यति चाहिँ मेरो बीएमआई रहेछ भन्दाखेरि अब यो कतिमा पर्छ यहाँ हेर्न सकिन्छ।
अब यो क्लासिफिकेसन छ, क्लासिफिकेसन बिएमआई रिजल्ट। अब बिएमआई रिजल्ट हामीले कसरी हेर्ने? मेरो चाहिँ 22.36 जति आएको थियो, त्यो भनेको अब नर्मलमा पऱ्यो। हेर्नु, 18.5 देखि 24.9 भनेको नर्मल वेट भयो। लेस देन 18.5 भनेको अन्डर वेट भयो। अन्डर वेट भनेको अब कम तौल भएको भन्ने बुझिन्छ, हाइट अनुसार चाहिँ तौल नभएको अवस्था हो। अब यस्तो अवस्थामा अन्डर वेट आयो भने बुझ्न पर्यो कि हाइट अनुसारको तौल कम छ, शरीरमा चाहिँ यो अत्यधिक दुब्लोपना भएको अवस्था हो, अलिकति कम कुपोषण अन्डर न्युट्रिसनको अवस्था हो। यस्तो अवस्थामा चाहिँ अब न्युट्रिसन डाइटहरू लिने अथवा अरू केही बिमारीहरू छ कि त्यसको चेक जाँच गरेर चाहिँ त्यही अनुसार उसले नर्मलमा आउनको लागि प्रयास गर्न पर्यो। अन्डर वेट भएको मान्छे भने अब नर्मल भएकोहरूले चाहिँ आफ्नो त्यो नर्मलको अवस्थालाई मेन्टेन गर्न पर्यो। त्योभन्दा माथि चाहिँ 25 वा सोभन्दा माथि 29.9 भनेको चाहिँ ओभरवेट भयो। यो चाहिँ अलिकति नर्मलभन्दा माथि गएको ओबेसिटीको चाहिँ प्रि ओबेसिटी पनि भन्छ यसलाई। यस्तो अवस्थामा मान्छेले चाहिँ सतर्क हुने, अब थप ओबेसिटी हुन नदिनको लागि वेटलाई मेन्टेन गर्नको लागि विभिन्न खालको डाइट, एक्सर्साइज लगायतको आफ्नो डेली एक्टिभिटिजको प्लान मेन्टेन गर्न सक्छन्। त्यस पश्चात चाहिँ 30.30देखि 34.9 भनेको क्लास 1 को ओबेसिटीमा पर्दो रहेछ। 35 देखि 39.9 भनेको क्लास 2 को ओबेसिटीमा, त्यस्तै गरी मोर देन 40 वा सोभन्दा माथिको चाहिँ क्लास 3 को ओबेसिटीमा पर्छ। यो भनेको अब ओबेसिटीको चाहिँ यो चाहिँ सिभिरिटी बढ्दै गएको अवस्था हो। यो चाहिँ जति धेरै भयो उति धेरै चाहिँ समस्या हुन्छ। धेरै विशेष गरी अब वयस्क मानिसहरूमा अहिले ओबेसिटीको समस्याहरू बढी देखिया छ, देखिँदैछ। नेपालको सन्दर्भमा पनि पछिल्लो समय मान्छेहरूको चाहिँ सेडेन्टरी लाइफस्टाइल, खानपानमा चाहिँ अलिकति व्यवस्थित नहुनु र एक्सर्साइजको कमीले गर्दा ओबेसिटी बढ्दैछ। यस्तो अवस्थामा चाहिँ विभिन्न खालका नसर्ने रोगहरूको जोखिम हुन्छ, क्यान्सर, टाइप 2 डायबिटिज मेलाइटस अनि हाइपरटेन्सन होइन, कार्डियोभास्कुलर डिजिजहरू, स्ट्रोकहरू, एमआईहरू लगायत थुप्रै समस्याहरूको चाहिँ हुन सक्ने जोखिम हुन्छ। त्यस्तो भएर चाहिँ ओभरवेट भएको मान्छेले पनि ओबेसिटी हुन नदिनको लागि र नर्मल वेटमा चाहिँ आफ्नो वेटलाई ल्याउनको लागि त्यही अनुसार चाहिँ आफ्नो डेली लाइफस्टाइललाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यति रहेको छ। यहाँहरूले केही नबुझेको कुराहरू छ भने कमेन्ट बक्समा राख्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। नेक्स्ट भिडियोमा भेटौँला।